एक, दुई, तिन, ल भयो।
घडीको काँटा कस्तो घुम्दो छ। मन्त्र पढ्दा नि।
हजुरहरू हेर्न सक्नुहुन्छ यो गाडी टन्नै कतिको चाहियो तपाईलाई, 1.5 लाख, 1 लाख 50,000 कति चाहियो हजुरहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ जोशीपुरको गाइजहरू आज चाहिँ मैले बाइक लिएको छु, हेर्न सक्नुहुन्छ। यो बाइक चाहिँ हन्डा साइन बाइक लिएको छु म चाहिँ हजुरहरूको माया र म हन्डा साइन लिएको छु। यो चाहिँ जोशीपुरमा हो। यो हन्डा साइन एकदम राम्रो छ, यसमा सस्तो सस्तो गाडीहरू पनि पाउँछ।
2 लाखसम्म 3 लाखसम्मको गाडीहरू पनि छन्। आज चाहिँ उहाँ रिकन्डिसनको सेल्सम्यान म्यानेजर हुनुहुन्छ।
यहाँ चाहिँ तपाईहरुले गाडी लिनुभयो भने देख्न सक्नुहुन्छ, यो चाहिँ अफिस हो। यहाँ अफिसमा हेलमेटहरू छन्, टन्नै हेलमेट पनि दिने गरेको छ। गाडीको साथमा नयाँ नयाँ हेलमेटहरू तपाईहरुलाई दिइन्छ र यो गाडीहरू हजुरहरूलाई चाहियो।
यदि तपाईँलाई सेकेन्ड ह्यान्ड गाडी चाहिएमा अथवा एक्सचेन्ज गर्नु परेमा हामीलाई सम्झिनु होला है। पुष्पी बाइक जोन, जोशीपुर बजार आउनु होला है।
यहाँ हजुरहरूलाई एकदम सुपथ मूल्यमा पाइन्छ गाडीहरू, एकदम हजुरहरूले एकदम विश्वास गरेर आउनुहोला। यो गाडीमा चाहिँ हजुरहरूले एकदम राम्रो राम्रो गाडीहरू छन्। यो चाहिँ हन्डा साइन हो, जस्तै अपाची छन्, एफजेड छन्, 220हरू पनि छन्, सब छन्। हजुरहरू यसमा सबै चिज गाडीहरू पाउँछ, सबै वा एफजेड 220 सब गाडीहरू पाउँछ। तपाईहरुले केही टेन्सन लिनु पर्दैन, त्यस्तो गाडीहरू सबै पाउँछ। छानी छानी 50,000 देखि 3 लाखसम्मका गाडीहरू छन्। यो एफजेड गाडी हो, एफजेडको तपाईहरु हेर्न सक्नुहुन्छ गाडीहरू टन्नै छन्। यसमा केही टेन्सन छैन, तपाईलाई जति लिन चाहनुहुन्छ त्यति हजुरहरूलाई उपलब्ध छन्। हजुरहरूले बेच्न चाहनुहुन्छ भने पनि यहाँ बेच्न सक्नुहुन्छ र यहाँबाट खरिद गर्न चाहनुहुन्छ भने पनि खरिद गर्न सक्नुहुन्छ गाडीहरू। यो किनबेच हुन्छ यहाँ गाडीहरू, तपाईहरु हेर्न सक्नुहुन्छ। यो चाहिँ अफिस हो, अफिसमा तपाईहरु एकदम राम्रो छ। अफिसमा पनि हेलमेटहरू पनि छन्, गाडीहरू हेर्नुहोस् पछाडि, यहाँ भित्र पनि छन् गाडीहरू, तपाईलाई म देखाउँछु यहाँ भित्रको गाडीहरू हेर्नुहोस्। यसमा पनि छन् गाडीहरू, सुपर स्प्लेन्डरहरू भए, हजुरले छानी छानी लिन सक्नुहुन्छ गाडी, हेर्दै देख्नुहुन्छ यो पछाडि गाडी छानी छानी। मैले चाहिँ हन्डा साइन लिएको छु। अब चाहिँ म पैसा बुझाउँछु हन्डा साइनको, हेर्न सक्नुहुन्छ यो हन्डा साइनको मैले पैसा बुझाइरहेको छु। आज चाहिँ हन्डा साइन लिएर आएको छु, म हन्डा साइन लिँदैछु। उहाँ हेर्न सक्नुहुन्छ, उहाँहरू चाहिँ उहाँ नै हो यो हन्डा साइनको मालिकहरू, म्यानेजरहरू सब उहाँ नै हुनुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ सबै चिज। त्यही भएर हेर्नुहोस् गाडी पनि टन्नै छ, हजुरहरूलाई जुन गाडी चाहियो त्यही गाडी छानी छानी मिल्छ। हेर्नुहोस् एकदम राम्रो राम्रो गाडीहरू छ, एकदम राम्रो गाडी छ, हजुरलाई छानी छानी मिल्छ, केही टेन्सन लिनु पर्दैन। सित पुरा ग्यारेन्टीको साथमा, इन्जन 5 महिना इन्जन ग्यारेन्टी, तपाईँको 6वटा सर्भिसिङ र तपाईहरूलाई नामसारी पनि गरेर यहीले दिन्छ। एकदम रिन्यू क्लियर गाडीहरू हजुरहरूलाई उपलब्ध गराइन्छ यहाँबाट, एकदम रिन्यू क्लियर हुन्छ र यसमा तपाईहरूलाई केही टेन्सन लिनु पर्दैन। तपाईहरूको नामसारी 1 महिनाभित्रमा हजुरहरूको नाममा नामसारी गाडी गरिन्छ। हजुरहरूले यसमा जहाँको गाडी पनि पाउन सक्नुहुन्छ, जुनसुकै ठाउँको गाडीहरू, धेरैजसो सेती र भेरीका गाडीहरू छन् यसमा, महाकालीका गाडीहरू पनि छन्। हजुरहरूले चाहे जस्तो गाडीहरू पाउन सक्नुहुन्छ, जहाँको गाडी पनि चलाउन सक्नुहुन्छ। हजुरहरूको नाममा 1 महिनाभित्र हजुरहरूको नाममा गरिनेछ। हजुरहरूले आउन सक्नुहुन्छ, भिजिट
हजुरहरूलाई केही गाडीहरू चाहिएको छ भने हजुरहरू अवश्य आउनुहोला, सेवाको मौका दिनुहोला र हजुरहरूलाई निराश गरेर यो ठाउँबाट पठाइने छैन। हजुरहरूले मेरो भिडियो चाहिँ हेरेर आउनुभएको छ भने पक्कै भन्नुहोला, हामी युट्युब च्यानल हेरेर आएका हौँ भनेर हजुरहरूलाई केही छुट दिनेछ र हेलमेट चाहिँ।
आज चाहिँ म गाडीको पूजा गर्दैछु। आज पूजा गरिरहेछौँ हामी गाडीको। यसमा पूजाको लागि सामान, पूजाको थाली रेडी भइसकेको छ। अब सबै फुच्चे नानीहरू, मेरो छोरीहरू चाहिँ पूजा गर्न सुरु गरिसकेका छन्। भान्जी चाहिँ बनाइरहेछन्, हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो गाडीको पूजा गरिरहेछौँ हामी। के गर्नुहुन्छ हजुरहरू? हजुरहरूको माया र हजुरहरूको साथ सपोर्टले गर्दा आज चाहिँ मैले गाडी लिन सफल भएको छु। हेर्न सक्नुहुन्छ गाडीहरू चाहिँ म पूजा गरिरहेको छु, गाडीको पूजा गरिरहेको छु। हेर्नुहोस् आज चाहिँ पूजा गरेर एकदम खुसी छ। हजुरहरूको माया साथ यस्तै यस्तै चाहिन्छ भन्ने कुरा पनि हजुरहरूले माया गर्दै राख्नुहोला।
म हजुरहरूको साथमा म भिडियो चाहिँ अब यहाँभन्दा पछि भ्लग बनाएर हजुरहरूलाई राम्रो राम्रो ठाउँको मनोरञ्जन गराउनेछु। त्यसैको लागि मैले आज गाडी हजुरहरूको माया र हजुरहरूको साथ सपोर्ट पाएकोले मैले गाडी लिन सफल भएको छु। आज चाहिँ पूजा गरिरहेको छु गाडीको। एकदम उत्साहित छ, एकदम खुसी छ। मेरो घरमा पनि एकदम खुसीको माहौल छ। के गर्ने हेर्न सक्नुहुन्छ, राउन्ड हानिरहेछन् मेरो छोराछोरीहरू। हजुरहरूको माया चाहिएको छ। हजुर हेर्नुहोस्, सानै भए नि हजुरहरू म चाहिँ यस्तै अब चाहिँ यति सानैबाट म भ्लग हजुरहरू स्टार्ट गरिरहेको छु। हजुरहरूको माया, हजुरहरूको साथ सपोर्टले गर्दा अब कतिसम्म हजुरहरू मलाई माया र साथ सपोर्ट गर्नुहुन्छ, अब केही हजुरहरूलाई म योभन्दा पछि पनि देखाउनेछु। हजुरहरूले मलाई यस्तै यस्तै साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। म हजुरहरूलाई नयाँ नयाँ ठाउँको भ्लगहरू पनि देखाउनेछु। हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिचिदिनु होला र कमेन्ट गर्नुहोला। हजुरहरूको ठाउँमा कस्तो कस्तो राम्रो राम्रो भ्यूहरू छन्, कस्तो राम्रो ठाउँमा घुम्ने पर्यटकीय क्षेत्र छन्, कुनै हजुरहरूलाई केही देखाउनु छ भने पनि मलाई सम्पर्क गर्नुहोला, मलाई म्यासेज गर्नुहोला भन्न चाहन्छु। म हजुरहरूको ठाउँमा आएर हजुरहरूको मनोरञ्जन गराउनेछु, हजुरहरूको ठाउँको बारेमा पनि देखाउनेछु भन्न चाहन्छु। पूजापाठ गर्दैछु म पनि हजुरहरूलाई म अब यहाँभन्दा पछाडि नानी पूजा गर्दैछन् मेरो छोरी, कान्छो छोरी। गाडीतिर उता माथितिर सिकाउनुपर्छ, के गर्ने, बच्चाहरूलाई यस्तै हो, पूजापाठ गर्न सिकाउनुपर्छ, घरको संस्कार सिकाउनुपर्छ, घरमा राम्रो पूजापाठ गर्न सिकाउनुपर्छ, बच्चाहरूलाई सुबुद्धि संस्कार, राम्रो संस्कार सिकाउनुपर्छ। यस्तै छ। हजुरहरूको पनि माया पाइरहेको छु म। अब योभन्दा पछि पनि माया हजुरहरूले गर्नुहुनेछ भन्ने चाहिँ विश्वासका साथमा म आज चाहिँ अघि बढ्दैछु युट्युब च्यानलमा। हजुरहरूले माया गर्नुभएको पनि छ, हजुरहरूले यस्तै यस्तै माया गर्नुहुन्छ भन्ने मलाई आश छ। पूजापाठ हामी यस्तै हौँ, के गर्ने, पूजापाठ गर्नुपर्छ गाडीको। आज चाहिँ तिजको दिनमा, ट्याक्कै तिजको दिनमा पूजा गरिरहेको छौँ। तिजको हो, तिजको दिनमा पूजा गरिरहेको छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ ध्वजा बाँध्न लाग्यौँ हामी। रिबन गाडीमा बाँध्दैछौँ चारवटैमा, अगाडि पछाडि यसरी रिबन बाँधेर पूजापाठ गरेर अब रिबन बाँधेर लास्टै सिद्धिसक्यो हाम्रो। हेर्न सक्नुहुन्छ साइन हो, अन्डा साइन। नारियल छोल्दैछौँ। ओहो कस्तो गाह्रो भएको नारियल छोल्न पनि मलाई लास्टै गाह्रो छ, एकदम साह्रो छ नारियल। के गर्नुहुन्छ, यस्तै छ काम हाम्रो। पूजापाठ गरेर पनि सकियो।